नमस्कार, देश नेपाल च्यानलमा स्वागत तथा अभिवादन। चीन नेपाल बीच निरन्तर मित्रता कायम रहोस् भनेर यसरी लेखिएको छ कलङ्की अन्डरपासमा। र नेपालको पूर्वाधार क्षेत्रमा यो पनि एउटा नयाँ आयाम ल्याएको थियो यो कलङ्की अन्डरपासले, किनभने यहाँभन्दा अगाडि ठुला ठुला यो बाटाहरूको परियोजनाहरूमा चाहिँ न कतै इन्टरसेक्सनमा यस्तो अन्डरपास बनेको थियो, न कतै ओभरपास बनेको थियो, न कतै सुरुङ मार्ग बनेको थियो, केही पनि बनेको थिएन। र यो कोटेश्वर कलङ्की रिङ रोड एक्सपान्सनको सुरुवात चरणमै यो कलङ्कीमा अन्डरपास बनेपछि कलङ्कीको जाम सधैँको लागि सिद्धिएको छ। र त्यही तरिकाले अब बिस्तारै नेपाल सरकार भौतिक पूर्वाधार मन्त्रालयले अरू अरू ठाउँहरूमा पनि यस्ता पूर्वाधारहरूलाई चाहिँ अब समेट्न थालेको छ। वर्तमान परिप्रेक्ष्यमै हामी देख्न सक्छौँ नागढुङ्गा नौबिसे सुरुङ मार्ग अर्को वर्षबाट चाहिँ सुचारू हुँदैछ र उता बुटवलको सिद्ध बाबा सुरुङ मार्ग पनि अब यही दसैँपछि मङ्सिरसम्म चाहिँ ब्रेक थ्रु हुने भनेर भनिएको छ। र फास्ट ट्र्याकका धेरै सुरुङ मार्गहरू चाहिँ धमाधम ब्रेक थ्रु भइसकेका छन् र समग्रमा भौतिक प्रगति फास्ट ट्र्याकको 35-36% पुगिरहेको अवस्थामा यो कलङ्की कोटेश्वर सडक खण्ड चीनले एक्सपान्सन गरिसकेपछि अब कलङ्की वसुन्धरा सेक्सन चाहिँ कहिले काम सुरु हुन्छ अझै अन्यलता छाइरहेको छ। तर आजको यो भिडियोमा चाहिँ यो सडक खण्डको वर्तमान भौतिक अवस्था कस्तो छ र पछिल्लो समय चाहिँ जुन गङ्गबुदेखि वसुन्धरासम्म चाहिँ एकतर्फी चाहिँ कालो पत्रे गर्ने काम चाहिँ नेपाल पक्षले गरेको थियो सर्भिस लेनमा, त्यो अहिले के भएको छ र त्यही कालोपत्रे गरिएको स्थानभन्दा दायाँपट्टिको साइडमा चाहिँ काम सुरु भएको छ कि छैन त्यो पनि हेर्नेछौँ र वृत्तान्तमा बेली विस्तार पनि लगाउनेछौँ। तसर्थ भिडियो कति पनि नछुटाई सम्पूर्ण हेरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छौँ। र अब हामी सीतापाइला चोक समीप आइसकेका छौँ र सीतापाइलाबाट हामी देख्न सक्छौँ यो भीमढुङ्गा धार्के सडक जाने चाहिँ मोड आउँदछ। यहाँबाट सीतापाइला धार्के सडकको चाहिँ देश नेपाल च्यानलमा हामीले प्रसारण गरिसकेका छौँ। तर अहिले बर्खा लागे लगत्तै विशेष गरी यो काठमाडौँको क्षेत्रमा अलिकति पिच रोड जहाँ बनाउनु पर्ने थियो त्यहाँ चाहिँ अलि दयनीय अवस्था नै छ अहिले चाहिँ भनेको हुनाले हामी उतातिर अहिले यात्रा गरेका छैनौँ। यद्यपि उता धार्के साइडमा भने धेरै पिच भएर पनि लगभग लगभग अब त सम्पन्न पनि भयो होला र शीघ्र 2-3 दिनको विन्डोजमा जब पानी पर्ने छैन हामी अवश्य त्यो सेक्सनको अपडेट पनि गर्नेछौँ र सँगसँगै अरू परियोजनाहरूको पनि हामी अपडेट गर्नेछौँ। र अहिले भने दिनका दिनै पानी परेको हुनाले अलिकति हामीलाई चाहिँ भ्याली बाहिर चाहिँ जानलाई चाहिँ अलिकति अनुकूल भएको छैन र अनुकूल भएको खण्डमा हामी भ्याली बाहिर पनि जानेछौँ। र देश नेपाल च्यानल भन्ने बित्तिकै हामी काठमाडौँमा मात्रै सीमित भएका होइनौँ र अहिले समयवश त्यो हुन गएको हो। तर भविष्यका दिनहरूमा चाहिँ तपाईँले देश नेपाल च्यानलमा चाहिँ सम्पूर्ण नेपालकै भिडियोहरू चाहिँ हेर्न पाउनुहुनेछ। र त्यो भन्दै अब हामी स्वयम्भूतर्फ लागिसकेका छौँ र स्वयम्भूदेखि कलङ्की खण्डमा यहाँहरूलाई थाहै छ लगभग 2 वर्ष अगाडि नै नेपाली पक्षले चाहिँ कतै ढलान कतै पिच गरेर चाहिँ दुवैतर्फको सर्भिस लेन सम्पन्न गराइसकेको छ भने स्वयम्भूबाट वनस्थली दुवै साइडमा काम धेरै हुन बाँकी छ। र अहिले पछिल्लो समयमा चाहिँ जुन आजको भिडियोको प्रमुख हाइलाइट पनि हुनेछ गङ्गबुदेखि वसुन्धरा खण्ड र स्पेसली दायाँ साइडमा चाहिँ के भइरहेको छ त्यो हामीलाई जान्ने कौतूहलता भइरहेको छ, त्यो पनि देखाउनेछौँ आज। र युनेस्को वर्ल्ड हेरिटेज साइट स्वयम्भूनाथमा आएका छौँ हामी र रिङ रोड विस्तारमा चाहिँ यहाँको मन्दिरहरू नभत्काउने भनेर चाहिँ चाइना एवं नेपाली पक्ष दुवै चाहिँ तन तयार भइसकेको छ। र यसमा चाहिँ ठोस निर्णय के हुनेछ, कस्तो प्रकारको बाटो चाहिँ स्वयम्भू मन्दिर अगाडि बढ्नेछ त्यो चाहिँ हेर्न बाँकी नै छ। किनभने डिपिआर जुन चाहिँ कुनै पनि प्रोजेक्ट बनाउन अघि चाहिँ एउटा खाका कोरिन्छ, डिपिआर भनेको डिटेल प्रोजेक्ट रिपोर्ट। त्यसमा चाहिँ यो खण्डमा यो गरिनेछ, यो खण्डमा यस्तो अन्डरपास हुनेछ, यो चोकमा चाहिँ ओभरपास हुनेछ, यस्ता चोकहरूमा चाहिँ पेडेस्ट्रियन स्काई ब्रिज हुनेछन् भनेर चाहिँ यस्तो खाका कोर्ने गरिन्छ। र त्यो खाका चाहिँ अहिले चाइनाले चाहिँ नेपाललाई उपलब्ध गराएको छैन र यदि उपलब्ध गरायो भने हामी अवश्य नै फेरि पनि अपडेट गरि नै हाल्नेछौँ।
र त्यसो भन्दै अहिले हामी आएका छौँ यो ठुलो भर्याङ क्षेत्रमा। र पछिल्लो समय नेपाली राजनैतिक क्षेत्रमा पनि अलिकति उतार चढाव आएको छ र अहिले देशका प्रमुख दुई दलहरू नै एकीकृत भएर चाहिँ एउटा गठबन्धनको सरकार बनेका छन् र आशा छ यो सरकार चाहिँ अलिकति स्टेबल हुन्छ भन्ने चाहिँ हामीलाई लागेको छ। र यो लगत्तै नेपाली काङ्ग्रेसका सांसद प्रदीप पौडेलले पनि रिङ रोड चाहिँ विस्तार हुनुपर्दछ, यदि चीनले गर्न तयार छैन भने नेपाली पक्ष आफैले गर्नुपर्छ भनेर चाहिँ केही महिना अघि मात्रै पुरै यो कलङ्कीदेखि वसुन्धरा रिङ रोड क्षेत्र नै हिँडेर चाहिँ एउटा प्रोटेस्ट व्यक्त गर्नुभएको थियो। र अहिले उहाँ सत्तामा आउनुभएको छ र अब उहाँले चाहिँ के गर्नुहुन्छ, लगायत अन्य नेपाली काङ्ग्रेसका सांसदहरू लगायत राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले पनि यसमा चाहिँ दुई मत जनाएका थिए। र पछिल्लो श्रृङ्खला चाहिँ त्यो के हुन्छ त्यो हेर्न बाँकी नै छ। त्यसको अपडेट आयो भने पनि हामी हजुरहरूलाई चाहिँ भिडियो अपडेट गरि नै हाल्नेछौँ। भर्खरै नयाँ समीकरण बने जस्तै लगभग पूर्वाधार क्षेत्रहरूमा चाहिँ अहिले सुनसान जस्तै छाएको छ र त्यसमाथि पनि बर्खा याम हुनाले चाहिँ खासै फाटाफुट्टो प्रोजेक्टका रिपोर्टहरू पनि आएका छैनन्। भौतिक पूर्वाधारमा स्पेसली सडक कस्तो छ देशको त्यो पनि हेरेर चाहिँ आकलन गर्ने चाहिँ अन्तर्राष्ट्रिय एउटा मापदण्ड जस्तो छ र फलानु देश कतिको विकास भएको छ भनेर त्यो पर्टिकुलर देशको बाटो सडक खण्ड मात्रै हेरे पनि पुग्दछ। र अहिले हाम्रो यो रिङ रोड क्षेत्र हेर्दा चाहिँ हाम्रो देश विकास भएको छैन भन्ने एउटा ज्वलन्त उदाहरण पनि हो। र हामी अहिले देख्दैछौँ यता यो वनस्थली बालाजु समीप यता डोजरले चाहिँ समाउँदै गरेको दृश्य। सायद यहाँ चाहिँ पानी बगेको हुनाले र सानो खोलो नै बगिरहेको हुनाले चाहिँ अहिले चाहिँ सडक छेउ चाहिँ हिलो नहोस् भनेर चाहिँ यसरी चाहिँ डोजरले चाहिँ समाइरहेको छ। र धेरै कुराहरू गर्दै गर्दै अहिले हामी आइसकेका छौँ बालाजु चोकमा। र बालाजु चोकमा हामी यदि बायाँ साइडतिर गयो भने बालाजु 22 धारा पुगिन्छ भने दायाँ साइडतिर गयो भने हामी सोलखोटीतर्फ पुगिन्छ। र अब हामी बालाजु चोकबाट माछा पोखरी हुँदै विष्णुमती नदीको पुल कट्ने बित्तिकै गंगवु क्षेत्रमा पुग्नेछौँ। र हामी हेर्न सक्छौँ यहाँ पानी पर्दा पनि बेसरी हिलो हुने गर्दछ र पानी परेको एकैछिनमा चाहिँ यो धुलो हिलोहरू चाहिँ बाटोमा पिचमा आएपछि यसरी अहिले बुरुर चाहिँ धुलो हुने गरेको छ। र यो भनेको सधैँको यस्तै हो यो। र जबसम्म यहाँ चाहिँ कोटेश्वर कलङ्की जस्तो तरिकाले चाहिँ बाटो विस्तार गरिँदैन तबसम्म यस क्षेत्रमा सबैजनालाई चाहिँ मर्का परि नै रहनेछ। र विशेष गरी यहाँ हिँड्ने जनताहरू, यहाँ बस्ने स्थानीयहरू, यहाँका व्यापार व्यवसायीहरूलाई सबैलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा चाहिँ यो सडक परियोजनाले चाहिँ असर गरि नै रहेको हुन्छ। तसर्थ यसै भिडियोमा हामी सम्बन्धित निकायको ध्यान आकर्षण पनि गराउन चाहन्छौँ कि छिटोभन्दा छिटो यो सडक खण्ड चाहिँ विस्तार गरियोस्, अन्यलतामा अझै नराखियोस्, चीनले गरेन भने पनि नेपालले नै गरोस्, यही भन्न चाहन्छौँ हामी। र यो रिङरोड फेज २ विस्तार चाहिँ नेपाल पक्ष आफैले गर्नुपर्दछ कि चीनकै मुख ताक्नुपर्दछ? आफ्ना राय सुझाव सल्लाह पनि यसै भिडियोमा कमेन्ट मार्फत राखिदिनु हुन हामी सम्पूर्ण भ्युवर्स मित्रहरूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छौँ। र यसो भन्दै हामी अब विष्णुमती पुलतर्फ आएका छौँ, विष्णुमती पुल गंगवु। र हामी देख्न सक्छौँ दायाँ साइडमा चाहिँ नयाँ बस पार्क छ भने यता हामी देख्छौँ विष्णुमती नदीलाई। र अब हामी तल साइडतिर लागौँ र भर्खरै भर्खरै यो बनेको यो सर्भिस रोडलाई पनि हेरौँ। र यो लगभग लगभग एक डेढ महिना अगाडि चाहिँ नेपाली पक्षले बनाएको यो सर्भिस लेन हो। र यहाँ हामी देख्न सक्छौँ यो बिजुलीका खम्बाहरूमा चाहिँ सबी सबी लेखिएको छ र हो यो सडक विभागले नै बनाएको हो। र हामी यस्ता कुराहरूमा चाहिँ एकदम क्लियर हुन्छौँ, कुन क्षेत्र चाहिँ महानगरले बनाएको हो, कुन चाहिँ सडक विभागले बनाएको हो। हाम्रो भिडियो हेरेर चाहिँ हजुरहरूलाई चाहिँ अन्यलता चाहिँ हुने छैन। हामी जे हो त्यो नै प्रष्ट भिडियोमा देखाउने हुँदा हामीलाई चाहिँ लुकाइ छिपाइ गर्नु नै छैन। कुनै पक्षलाई चाहिँ घटाएर बढाएर हामीलाई फाइदा हुने पनि होइन, न कसैले हामीलाई पैसा तिरेको छ यसो भन् भनेर हामी जस्ता ससाना मिडियाहरूलाई चाहिँ कसैले घचेट्ने, कसैले चाहिँ किन्ने पनि गर्दैन हामीलाई। र हामी चाहिँ स्वइच्छाले चाहिँ हामीले भिडियो बनाउने हो। र यसरी चाहिँ हामीले चाहिँ यस्ता यस्ता कन्टेन्टहरू ल्याएर चाहिँ हजुरहरू सामु चाहिँ एउटा कस्तो भइरहेको छ देशमा भनेर हामीले चाहिँ हजुरलाई प्रत्यक्ष फिल्डमै गएर देखाउने हो। हाम्रो च्यानलमा चाहिँ हामीले नेताहरूको भाषण आदि इत्यादि देखाएर चाहिँ हजुरहरूको समय बर्बाद गर्दैनौँ। हामी चाहिँ प्रत्यक्ष फिल्डमा के भइरहेको छ जस्ताको तस्तै देखाएर तपाईँहरूलाई मनोरञ्जन दिने गरेका छौँ। र यस्तै यस्तै भिडियो सामग्रीहरू ल्याउने तपाईँ हाम्रै देश नेपाल च्यानललाई आजसम्म पनि सब्सक्राइब गर्नुभएको छ भने कृपया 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 आजै देश नेपाल च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकन पनि थिच्न हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। अन्तमा हामी यो भिडियोको विश्लेषण गर्न चाहन्छौँ र समग्रमा भन्नुपर्दा जुन स्थानमा चाहिँ पहिला पिच रोकिएको थियो अहिले पनि त्यही स्थानमा चाहिँ पिच रोकिएको छ र सामाखुसीबाट अलिकति अगाडि सम्म चाहिँ पिच गरिएको थियो र त्यहाँबाट यता वसुन्धरा यो बायाँ साइडमा चाहिँ पिच हुन बाँकी थियो र अहिले पिच भएको छैन। र यता दायाँ साइडमा पनि ढल हालिसकिएको छ, तर अझै यता चाहिँ बाटोको बेली विस्तारको काम अझै सम्पन्न भएको छैन र अझै प्रशस्त समय लाग्ने चाहिँ हामी पक्कापक्की नै भन्न सक्छौँ यो स्थानमा। र नेपाली पक्षले अझै एक वर्ष लाग्ने चाहिँ यो सर्भिस लेन बनाउन चाहिँ हामी दावाका साथ भन्न सक्छौँ। यति भन्दै आजको भिडियो हामी यहीँ टुङ्ग्याउन अनुमति चाहन्छौँ। भविष्यमा यदि रिङ रोडको यो फेज २ मा चाहिँ नेपाल सरकारले नयाँ नयाँ परिवर्तनहरू ल्यायो र यदि चीनले चाहिँ काम गर्ने हुटुटी देखायो, कुनै नयाँ अपडेट आयो भने हामी हजुरहरूलाई नयाँ अपडेट त अवश्य गरि नै हाल्नेछौँ। र यति भन्दै यही वसुन्धरा खोलाको पुलमा आएर चाहिँ भिडियो टुङ्गाउन चाहन्छौँ। धन्यवाद अनि जय नेपाल।